डिभिजन वन कार्यालय धादिङले अब यसरी चाहिँ अतिक्रमित क्षेत्रहरू छन् नि त, सामुदायिक वन, विभिन्न खालका वनमा अतिक्रमण गरेर बनेका घरहरू, अब यो घरहरू भत्काउने काम सुरु गरे हो।
त्यसरी चाहिँ सुरु गरे होइन कि हामीहरूले यो चाहिँ स्टे अर्डर आएको भएर यसलाई फोकस गऱ्यौँ। अब आउँदा दिनमा चाहिँ जिल्ला प्रशासनको हिजो मात्रै हाम्रो बैठकमा पनि कुरा भएको छ, पहिले एकचोटि डाटा सबैको दिन्छौँ, दिइसकेपछि नापी कार्यालयसँग समन्वय गरेर त्यसपछि चाहिँ हामीहरूले कताबाट सुरु गर्ने हो भनेर एउटा एक्सर्साइज गरेर चाहिँ काम चाहिँ गरिन्छ। अब जब दिन जस्तो जता जता भए पनि त्यो किसिमको चाहिँ छैन, त्यो गर्नुपर्ने
जस्तो धादिङमा धेरै ठाउँमा चाहिँ वन अतिक्रमण गरेर घर बनाइएको छ भनेर छ, अब त्यसमा तपाईँहरूको ध्यान जान्छ कि जाँदैन?
जान्छ, पक्कै पनि जान्छ, जानै पऱ्यो। के भने जाहिर यस्तै किसिमको के हो हाम्रो हामीहरूले चाहिँ
कहिलेबाट जान्छ, कहिलेबाट सुरु हुन्छ अरू भत्काउन,
अरू भत्काउनु सुरु गर्नको लागि चाहिँ मात्रै एउटा निर्णय भइसकेको छ जिल्ला प्रशासनको हाम्रो मिटिङमा।
कहिलेबाट गर्ने भनेर निर्णय भयो?
त्यो कहिलेबाट गर्ने होइन, एकदम चाँडोभन्दा चाँडो, यो किसिमले होइन, एकदमै तपाईँहरूले भने जस्तो यो दिनबाट भन्ने होइन, पहिले डाटा लिनु पऱ्यो। त्यो नापी कार्यालयसँग समन्वय गरेर नापी कार्यालयले चाहिँ हामीहरूलाई त्यो किसिमको नक्सा दिनुभयो भने त्यो भिड आएर चाहिँ त्यो अतिक्रमण भएको छ नि, त्यो किसिमको छ। यो अहिले यो अतिक्रमण हटाउने कुरो चाहिँ जुन किसिमको एउटा देशव्यापी नै पनि चलिरहेको त्यही किसिमको कार्य आदेश पनि एउटा एक प्रकारले सिधै शासनलाई पनि आदेश भएको छ। त्यही आधारमा चाहिँ उहाँले त्यो एउटा गरेको छ। यो वन कार्यालयले ठ्याक्कै हाम्रो जिपिएस कोअर्डिनेट मात्र होइन, लेआउट गरेर अतिक्रमण गरेको अहिले गुगल म्यापबाट थाहा भइहाल्छ। त्यहाँबाट हामीहरू पहिले त्यो किसिमको एउटा डाटा लिन्छौँ, त्यसपछि सुरु।
धन्यवाद।
सुरुवात र अन्त्य यही हुने भयो होइन? अहिले सुरुवात र अन्त्य यही हो,
अहिले त अब।
त्यही होइन? सुरुवात र अन्त्य यही।
समय बलवान हुन्छ, के गरे भए सबै भ्याउँछ।